मिरमिरे हाइलाइट्समा यहाँलाई स्वागत छ। आज दिनभरीका प्रसंगहरू। नयाँ आर्थिक वर्ष 2082-83 को पहिलो दिन बिहिबार शेयर बजार 75.84 अंक अर्थात 2.71 प्रतिशतले बढेको छ। 2.71 प्रतिशतले नेप्से बढ्दा 2870.63 बिन्दुमा उक्लिएको छ। कुल 239 कम्पनीको शेयर मूल्य बढ्यो भने 9 कम्पनीको मात्रै मूल्य घट्यो। साताको अन्तिम दिन कारोबार दिन बिहिबार 16 अर्ब 59 करोड 21 लाख रुपैयाँको शेयर कारोबार भएको छ, जुन 2081 भदौ 11 यताकै उच्च कारोबार हो। नेप्सेका अनुसार 1,41,434 पटकको कारोबारबाट 3,86,34,350 किता शेयर किनबेच भएको छ। ट्रेड टावरको शेयर मूल्य 10 प्रतिशतले बढेर सर्किट ब्रेक लाग्यो। शुभम पावरको 9.99, थ्री स्टार हाइड्रो पावरको 9.99, इस्टर्न हाइड्रो पावरको 9.90, बाराही हाइड्रो पावरको सर्वसाधारणको 9 प्रतिशतले शेयर मूल्य बढेको छ। NIBL Stable Fund, NIC Asia Flexi Cap Fund, Reliable Samriddhi Yojana, Muktinath Mutual Fund 1, KBL Debenture 2079को share मूल्य घटेको छ। तीन company trade tower, Shubham power र थ्री स्टार हाइड्रो पावरको मूल्य 10 प्रतिशतले बढेको हो। इस्टर्न हाइड्रो पावरको 9.90, बाराही हाइड्रो पावरको 9, नेपाल पुनर्बिमाको 8.53, मेरो माइक्रो फाइनान्सको 7.68, युनियन हाइड्रो पावरको 7.56, माउन्टेन हाइड्रो नेपालको 7.28 प्रतिशतले मूल्य बढ्यो। माइखोला हाइड्रो पावरको 3.76, कर्पोरेट डेभलपमेन्ट बैंकको 1.57, साङ्ग्रिला डेभलपमेन्ट बैंकको 0.78 प्रतिशतले मूल्य घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा नेपाल पुनर्बिमा, बुटवल पावर, राधी विद्युत, सानीमा my hydro power र न्याङदी ग्रुप क्रमशः अगाडि रहे। बजारको पुँजीकरण 47 खर्ब 83 अर्ब पुगेको छ। सार्वजनिक पदाधिकारीको कार्य सम्पादन तथा जिम्मेवारीलाई निष्पक्ष, जवाफदेही तथा विश्वसनीय बनाउन सरकारले स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी कानून बनाउने प्रक्रिया सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वार्थको द्वन्द्व व्यवस्थापनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तयार गरेको छ। नेपालमा यस्तो विधेयक पहिलो पटक निर्माण गरिएको र सर्वसाधारणको सुझावका लागि कार्यालयको आधिकारिक वेबसाइटमा राखिएको कार्यालयका प्रवक्ता सहसचिव प्रेम प्रसाद आचार्यले जानकारी दिनुभयो। सार्वजनिक पदाधिकारीको कार्य सम्पादन तथा जिम्मेवारीलाई निष्पक्ष, जवाफदेही तथा विश्वसनीय बनाउने, पदाधिकारीप्रति जनविश्वास अभिवृद्धि गरी सदाचार र सुशासन प्रवर्धन गर्न कानून बनाउने प्रक्रिया सुरु गरिएको प्रवक्ता आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हामीले मसौदा तयार गरेर सर्वसाधारणको सुझावका लागि वेबसाइट मार्फत सार्वजनिक गरेका छौं। विधेयकमा सार्वजनिक पदाधिकारीले स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि आफू नियुक्त, मनोनयन वा निर्वाचित भई आफ्नो कार्यभार वा जिम्मेवारी सम्हाल्नु अघि आफ्नो निजी स्वार्थ रहन सक्ने विषय आफू कार्यरत निकायमा लिखित रूपमा जानकारी गराउने व्यवस्था राखिएको छ। सार्वजनिक पदाधिकारीले आफूले निर्णय गर्नुपर्ने विषयमा प्रत्यक्ष वा परोक्ष रूपमा आफ्नो निजी स्वार्थ रहेको भएमा त्यस्तो विषयमा निर्णय गर्न नहुने उल्लेख छ। स्वार्थ जोडिने विषयमा कारण खुलाई सोही निकाय वा कार्यालयमा आफू सरहको पदाधिकारी भए निजबाट निर्णय गराउने पर्ने व्यवस्था पनि गरिएको छ। बहुमूल्य धातु खरिदमा कडाई हुने भएको छ। आन्तरिक राजस्व विभागले सुन, चाँदी लगायत धातु तथा बहुमूल्य कारोबार गर्ने कम्पनीका लागि ग्राहकको पहिचान कायम गर्नुपर्ने गरी यस्तो व्यवस्था गरेको हो। विभागले सम्पत्ति शुद्धिकरण, आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा आन्तरिक राजस्व विभागबाट बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायी सूचक संस्थाका लागि निर्देशन जारी गर्दै यस्तो व्यवस्था गरेको हो। अब कुनै पनि ग्राहक आउने बित्तिकै सुन चाँदी व्यवसायीले उनीहरूको जोखिम मूल्याङ्कन गर्नुपर्छ र यसको अभिलेख समेत राख्नुपर्छ। त्यस्तो अभिलेख विभागले मागेको जुनसुकै अवस्थामा पनि उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको छ। कुनै ग्राहक उच्च देखिएमा त्यस्तो ग्राहकको वृहत ग्राहक पहिचान फारम भर्न लगाउनु पर्ने व्यवस्था समेत गरिएको छ। त्यस्तै यस्ता संस्थाको कर्मचारी मार्फत हुन सक्ने शंकास्पद कारोबार नियन्त्रण गर्न आन्तरिक नीति तथा कार्यविधि बनाउनु पर्ने व्यवस्था समेत गरिएको छ। यस अन्तर्गत कर्मचारीको आन्तरिक कार्यविभाजन प्रष्ट पार्नुपर्ने, जोखिम व्यवस्थापनको आधार र पद्धति निर्माण गर्ने, ग्राहकको विवरण पहिचान तथा अद्यावधिक गर्ने र विभाग तथा अन्य निकायले दिएका निर्देशन कार्यान्वयनको व्यवस्था मिलाउनु पर्ने उल्लेख गरिएको छ। विभागले दिएको निर्देशनमा अब सुनचाँदी तथा धातुजन्य व्यवसायीले व्यावसायिक सम्बन्ध स्थापना गर्ने जुनसुकै निकायको समेत पहिचान गर्नुपर्छ। त्यस्तै एकै पटक वा पटक पटक गरी 10 लाख वा सोभन्दा धेरैको खरिद गर्ने ग्राहकको पनि केवाईसी भर्नुपर्नेछ। यदि कुनै ग्राहकले पहिले दिएको जानकारीमा शंका लागेमा भने तत्काल पुनः केवाईसी भर्न लगाउन सक्ने व्यवस्था समेत गरिएको छ। उच्च जोखिम रहेका ग्राहकका हकमा प्रत्येक 6-6 महिनामा केवाईसी अपडेट गर्नुपर्ने व्यवस्था गरिएको छ। आर्थिक वा कानूनी उद्देश्य नदेखिने सम्पत्ति शुद्धिकरण सम्बन्धी संस्थाको कालो सूची वा खैरो सूचीमा परेका मुलुकका नागरिकसँग कारोबार गर्दा थप ध्यान दिनुपर्ने व्यवस्था समेत गरिएको छ। विभागले दिएको उक्त निर्देशन कार्यान्वयन नगर्ने व्यवसायीलाई 1 करोड़सम्मको जरिवानादेखि संस्था खारेजीसम्मको कारवाही गर्न सक्ने पनि विभागले जनाएको छ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पोखराको बाटुले चौर स्थित 134 रोपनी जग्गा सेटिङ मिलाएर दर्ता गर्नका लागि 32 लाख रुपैयाँ घुस बुझेको दावी गरिएको अडियो आफू र मन्त्रालयसँग सम्बन्धित नभएको बताउनु भएको छ। आज मन्त्रालयमा एक वर्ष उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले आफ्नो चरित्र हत्या गर्न उक्त अडियो बाहिर ल्याइएको दावी गर्नुभएको हो। अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सम्बन्धित छैनन्। मेरो शब्द छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुरा अडियोबाट प्रष्ट हुनुहुन्छ, मन्त्री अधिकारीले भन्नुभयो। हल्लाका भरमा आफ्नो चरित्र हत्या गर्न खोजिएको पनि उहाँले दावी गर्नुभएको छ। पोखराको बाटुले चौर स्थित 134 रोपनी जग्गा सेटिङ मिलाएर दर्ता गर्नका लागि 32 लाख रुपैयाँ घुस बुझेको दावी गरिएको अडियो सार्वजनिक भएको हो। बुधबार सार्वजनिक भएको उक्त अडियोमा एमालेका स्थानीय नेता समेत रहेका बिचौलिया सुजन लामा मार्फत अधिकारीले मन्त्री क्वार्टरमै घुस रकम लिएको दावी गरिएको छ। अडियोमा घुस लेनदेन र सेटिङमा मन्त्री अधिकारीका छोरा मनोज, भूमि व्यवस्था मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल समेत संलग्न रहेको भनिएको छ। बिचौलिया लामाले विभिन्न व्यक्तिसँग गरेको संवादको अडियोमा तत्कालीन सचिव पोखरेलले 5 लाख घुस बुझेको उल्लेख गरिएको छ। घुस बुझेका भनिएका व्यक्तिहरूको आवाज भने अडियोमा सुनिँदैन। अडियोमा बिचौलिया लामाले तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था मन्त्री अधिकारी, सचिव पोखरेल लगायतले लिएको घुस, मन्त्री र सचिवको पोखरा भ्रमण व्यवस्थापन र अन्य गरेर 1.5 करोड खर्च भएको पनि बताएका छन्। अडियोमा मालपोत कार्यालय कास्कीका प्रमुख रामचन्द्र अधिकारी मार्फत भूमि व्यवस्था मन्त्री अधिकारीले जेब्राको झोलामा पैसा बुझेको लामाको भनाई सुनिन्छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको सचिवालयले प्रधानमन्त्री केपी शर्मा ओली, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको अडियो प्रकरणबारे मौन रहेको आरोप लगाएको छ। सामाजिक सञ्जाल मार्फत यादवको सचिवालयले बालुवाटारमा ओली रहुन्जेल अधिकारीले राजीनामा दिनु पर्ने छैन भन्दै कटाक्ष समेत गरेको छ। सचिवालयले लेखेको छ, ढुक्क हुनुस्, भूमि मन्त्री बलराम अधिकारीले राजीनामा दिनु पर्दैन। बालुवाटार र च्यासलको शिरमा बाको राज रहुन्जेल उहाँका सहगोत्री पार्टनरहरूलाई जो गर्न पनि छुट छ। मन्त्री अधिकारीले पोखरेलको बाटुले चौर स्थित 134 रोपनी जग्गा सेटिङ मिलाएर दर्ता गर्नका लागि 32 लाख रुपैयाँ घुस बुझेको दावी गरिएको अर्को अडियो सार्वजनिक भएको छ। बुधबार सार्वजनिक भएको उक्त अडियोमा एमालेका स्थानीय नेता समेत रहेका बिचौलिया सुजन लामा मार्फत अधिकारीले मन्त्री क्वार्टरमै घुस रकम लिएको दावी गरिएको छ। गृहमन्त्री रमेश लेखकले छाउगोठ बनाएको पाइए र महिनावारी हुँदा छाउगोठमा बस्न बाध्य पार्नेलाई स्थानीय तहबाट पाउने निश्चित सुविधामा पुनर्विचार गर्ने गरी मुलुकभरका स्थानीय तहलाई परिपत्र गरिने बताउनु भएको छ। अन्तर पार्टी महिला सञ्जालका पदाधिकारीहरूसँग आज भएको भेटमा उहाँले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरी देशभरका स्थानीय तहलाई यस्तो परिपत्र गर्ने गरी गृह कार्य गरिने बताउनुभयो। महिनावारीमा ठूलो विश्वासले काम गरेको छ। मन्त्री लेखकले भन्नुभयो, यसको निर्मलीकरणका लागि कसरी अगाडि बढ्ने भन्ने अन्तरपार्टी महिला सञ्जालको पनि सहयोग र सुझाव आवश्यक रहेको छ। महिलामाथि हुने हिंसा, बलात्कार लगायतका घटनामा सरकार गम्भीर रहेको मन्त्री लेखकको भनाइ छ। महिलाहरूको मर्यादा, गरिमा, स्वाभिमान र सुरक्षामा गम्भीर छु, लेखकले भन्नुभयो। अपराध गर्नेलाई कारवाहीको दायरामा ल्याउने काम पनि भइरहेको छ। अन्तरपार्टी महिला सञ्जालकी अध्यक्ष ममता गिरी सहितको टोलीले महिला बालबालिकामाथि हुने गरेको विभेद र हिंसाका घटना नियन्त्रणका लागि मन्त्री लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। विशेषतः कर्णाली र सुदूरपश्चिममा प्रचलित छाउपडी प्रथाले किशोरी तथा महिलालाई मृत्यु, हिंसा तथा असुरक्षातर्फ धकेलिरहेको छ। हालै मात्र कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीकी 32 वर्षीय कमला आउजी दमाईले छाउगोठमा सर्पले डस्दा ज्यान गुमाएकी थिइन्। 2063 साल यता छाउगोठका घटनामा अछाममा मात्रै 14 महिला तथा किशोरी, डोटीमा 2, बाजुरामा 3 र हालै कञ्चनपुरमा 1 गरी सुदूरपश्चिममा 20 जनाको मृत्यु भएको अनौपचारिक तथ्याङ्क रहेको छ। गत वैशाखदेखि असारसम्मको 3 महिनामा 2065 वटा विपदजन्य घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षको 3 महिनामा ती विपदजन्य घटनामा परेर 93 जनाको मृत्यु भएको छ भने 22 जना बेपत्ता भएका छन्। प्राधिकरणका प्रवक्ता एवं उपसचिव सुरेश सुनारका अनुसार ती घटनामा परेर आजसम्म 445 जना घाइते भएका छन्। उहाँले ती घटनामा परेर 4136 परिवार प्रभावित भएको जानकारी दिनुभएको छ। प्राधिकरणले आज सार्वजनिक गरेको विक्रमसम्म 2082 को पछिल्लो 3 महिनाको विवरण अनुसार बाढीमा मात्रै 137 घटना भएकोमा ती घटनाबाट 13 जनाको मृत्यु भएको र 22 जना बेपत्ता भएका छन्। केही दिन अघि गत असार 24 गते रसुवा भोटेकोशीमा आएको बाढीले सबैभन्दा बढी मानवीय क्षति गराएको थियो। माथिल्लो क्षेत्रमा भएको हिमताल विस्फोटबाट उक्त घटना भएको थियो। यस्तै पहिरोका कारण 175 घटना भएको छ भने 6 जनाको मृत्यु भएको छ। चट्याङबाट 26, आगलागीबाट 14, जनावरको आक्रमणबाट 12 र लेक लागेर 11 जनाको मृत्यु भएको प्रवक्ता सुनारले जानकारी दिनुभयो। अन्य हावाहुरी, सर्पदंश, भारी वर्षाबाट पनि मानवीय क्षति भएको प्राधिकरणले जनाएको छ। बाढीबाट मात्रै 1246 तथा आगलागीबाट 1048 परिवार प्रभावित भएका छन्। पहिरो, चट्याङ, भारी वर्षा, सर्पदंश, हावाहुरी, वन डढेलो, सर्पदंश लगायत घटनाबाट सयौं परिवार प्रभावित भएको जनाइएको छ। सरकारी लेटर प्याडमै डाक्टरी लाइसेन्स परीक्षा उत्तीर्ण भएको जानकारी पाए पनि चिकित्सक दर्ता नम्बर नपाउँदा पेशागत यात्रा अन्यलमा परेको भन्दै एक विद्यार्थीले गुनासो गरेका छन्। डाली युनिभर्सिटी चीनबाट एमबीबीएस उत्तीर्ण गरेका सिडी भूषालले दर्ता नम्बर नपाएको भन्दै नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर चोपलाल भूषाललाई निवेदन दिएका हुन्। सिडी भूषाल पुतली सडकमा रहेको स्पिड इन्टरनेसनल मार्फत चीनको डाली युनिभर्सिटीबाट एमबीबीएस गरेर आएका थिए। 14 पटकसम्म फेल भएपछि स्पिड इन्टरनेसनलका पदाधिकारी मिलन गेवालीकै संयोजनमा पुनः फारम भरेर पुनर्योगको परीक्षा दिँदा 28 कार्तिक 2081 को नतिजामा उत्तीर्ण भएको भूषालको दावी छ। तर भूषालले जब काउन्सिलको वेबसाइटमा रिजल्ट हेरे उनी अझै पनि अनुत्तीर्ण नै देखिएका थिए। त्यसपछि पुनः रजिस्ट्रार डाक्टर सतीश कुमार देवलाई भेट्न जाँदा भेट हुन नसकेको र त्यसपछि आफू अलमलमा परेको विवरण निवेदनमा उल्लेख गरिएको छ। स्पिड इन्टरनेसनलका पदाधिकारी मिलन गेवालीले पुनर्योग गर्न सुझाव दिनुभयो र उहाँले नै पुनर्योग फारम भर्ने जिम्मा लिनुभयो। 28 कार्तिकमा पुनर्योगको रिजल्टमा उत्तीर्ण भएको समेत पत्र दिनुभयो। निवेदनमा भनिएको छ, यो पत्र कहाँबाट प्राप्त भयो भन्दा रजिस्ट्रार डाक्टर सतीश देवले दिनुभएको भन्नुभयो। साथै सिस्टममा रिजल्ट उहाँले राखिदिनुहुन्छ भन्नुभएको थियो। उत्तीर्णको प्रमाण स्वरूप काउन्सिलकै आधिकारिक लेटर प्याडमा रजिस्ट्रारको हस्ताक्षर र छाप सहितको पास भएको पत्र समेत प्राप्त भएको बताइएको छ। रसुवागढीमा बेली ब्रिज राख्ने बारे नेपाल र चीन सरकारबीच सहमति भएको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा चीनका राजदूत चेन सोङसँग दशैं अघि बेली ब्रिज जडान गर्ने सहमति भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभयो। आज नेपालका लागि चिनिया राजदूत चेन सोङसँग छलफल भएको थियो। उहाँसँग एकदमै सकारात्मक छलफल भएको छ। सचिव शर्माले भन्नुभयो, दशैं अघि बेली ब्रिज जडान गर्ने सहमति भएको छ। स्याफ्रुबेसी रसुवागढी सडक मर्मतको काम अन्तिम चरणमा पुगेको छ। सडक भोलि शुक्रबार भित्र खुलाइने गरी काम भइरहेको सडक विभागले जनाएको छ। सडक विभागका संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय प्रमुख तथा सुपरिन्टेन्डेन्ट इन्जिनियर शुभराज नेउपानेले शुक्रबारदेखि सडक खुल्ने जानकारी दिनुभयो। लिङलिङको एउटा पोइन्ट बाँकी छ, अरू सबै ठाउँमा वान वे ट्र्याक खुलिसक्यो। अब त्यो ठाउँमा 50 मिटर सडक अलिकति क्रिटिकल छ, माथि पहिरो छ, तल खोलाले हानेको छ, त्यो बाटो खोल्न बाँकी छ, अरू खुलिसकेको छ। उहाँका अनुसार स्याफ्रुबेसीबाट रसुवागढीसम्मको 16 किमी सडकमध्ये रसुवागढी, टिमुरे, लिङलिङ र रोङ्गा क्षेत्रमा करिब 1.1 किलोमिटर सडकमा बाढीले क्षति गरेको थियो। यो सबै मर्मत भइसकेको पनि जनाइएको छ। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले चालु आर्थिक वर्षको पहिलो दिन नै नतिजामुखी कार्यका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। बिहिबार एक कार्यक्रमका बीच उहाँले मन्त्रीहरू र प्रमुख सचिवसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाह, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री शेरबहादुर बुढा, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, वन तथा वातावरण मन्त्री सुरेश कुमार अधिकारी र प्रमुख सचिव वीरेन्द्र कुमार यादवसँग छुट्टा छुट्टै कार्य सम्पादन सम्झौता गर्नुभएको हो। जलस्रोत तथा ऊर्जा विकास मन्त्री विजय बुढा भने उपचारका लागि प्रदेश बाहिर रहेकाले कार्यक्रममा अनुपस्थित हुनुहुन्थ्यो। सम्झौताको मुख्य उद्देश्य बजेटको प्रभावकारी कार्यान्वयन र सुशासनप्रति प्रतिबद्धता रहेको छ। यो सम्झौताले प्रदेश सरकारका काम कारबाहीलाई थप जवाफदेही र नतिजामुखी बनाउने अपेक्षा गरिएको कँडेलले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हालसम्म करिब 25 लाख हस्ताक्षर संकलन भएको जानकारी दिएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गरी अनुमानित हस्ताक्षर र खर्चको विवरण सार्वजनिक गरेको हो। सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि भैरहवा जेलमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध र पूर्वाग्रहका आधारमा राज्यले थुनामा राखेको भन्दै असार 7 गतेबाट हस्ताक्षर अभियान थालेको थियो। देश विदेशका विभिन्न माध्यमबाट हस्ताक्षर जारी नै रहेकाले तथ्याङ्क अझै बढी हुन सक्ने अभियानका संयोजक दीपक बोहराले जानकारी दिनुभयो। उहाँले हस्ताक्षर अभियानलाई थप प्रभावकारी बनाउन साउन 5 गतेदेखि ओडा स्तरमा घर दैलो कार्यक्रम गर्ने पनि बताउनु भएको छ। 5 लाख लामिछानेको अपिल र 2 लाख हस्ताक्षर फारम भरेर पठाइसकेको पनि जानकारी दिनुभयो। हस्ताक्षर अभियानमा हालसम्म 59,68,000 खर्च भएको बोहराले बताउनु भएको छ। अभियानलाई थप विस्तार गर्न सभापतिको अपिल 5 लाख र हस्ताक्षर 2 लाख पठाइसकिएको छ, उहाँले भन्नुभयो। साउन 5 गतेबाट घर दैलो अभियान थाल्न लागेको जानकारी दिँदै उहाँले 7 प्रदेश र अन्य 2 केन्द्रमा गरी जम्मा 24,57,618 हस्ताक्षर भएको पनि बताउनु भएको छ। नेकपा एमाले राष्ट्रिय सभाको प्रमुख सचेतक परिवर्तन गरेको छ। भगवती नेउपाने सामान्य प्रशासन मन्त्री बनेपछि उहाँको ठाउँमा गोपाल भट्टराई सत्तापक्षको प्रमुख सचेतकका रूपमा मनोनित हुनुभएको हो। दलका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टराईलाई साउन 1 गतेबाट लागू हुने गरी राष्ट्रिय सभाको प्रमुख सचेतक तोक्नु भएको छ। लुम्बिनी प्रदेशबाट निर्वाचित भट्टराई रूपन्देही तिलोत्तमाका बासिन्दा हुनुहुन्छ।
आजदेखि धरहरा 12 घण्टा खुल्ने भएको छ। हरेक दिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म धरहरा खुल्ला हुने भएको हो। नागरिकको आवश्यकतालाई मध्यनजर गर्दै समय अवधि थप गर्दै धरहरा 12 घण्टा खुल्ला गरिएको शहरी विकास मन्त्रालयले जनाएको छ। आजदेखि धरहरा 12 घण्टा सञ्चालन सार्वजनिक हुने जनाउँदै मन्त्रालयका प्रवक्ता नारायण मैनालीले बिदाको दिन पनि खुल्ला रहने उल्लेख गर्नुभयो। यसअघि दैनिक बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म खुल्ला गरिँदै आएकोमा आजदेखि बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुल्ला रहने उहाँले जानकारी दिनुभयो। अब दुई सिफ्टमा धरहरा सञ्चालन गर्दैछौँ। धरहरा घुम्न चाहनेहरूका लागि सार्वजनिक बिदाको दिन पनि खुल्ला रहनेछ, प्रवक्ता ले भन्नुभयो। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरा पुनर्निर्माणपछि गत असोज 3 गतेदेखि परीक्षणका रूपमा खुल्ला गरिएको थियो। गत मंसिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित धरहरा खुल्ला गरिएकोमा सर्वसाधारण नागरिकले धरहरा खुल्ने समय कम भएको गुनासो गरेसँगै समय अवधि थपिएको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश जटिल मोडमा रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा श्रम उत्पादनमा वाइसिएल अभियानको शुभारम्भ गर्दै प्रचण्डले देश अहिले संविधान, गणतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै जटिल मोडमा रहेको उल्लेख गर्नुभयो। अहिलेको सरकारले जहाँ टेक्छ त्यही भ्रष्टाचार हुने गरेको उहाँको आरोप छ। उहाँले वर्तमान सरकार सुशासनको विरुद्धमा खडा भएको आरोप लगाउँदै सम्पूर्ण रूपमा देशलाई असफल बनाउने दिशातर्फ अग्रसर भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबैले जनतासँग राम्रो सम्बन्ध बढाएर श्रम र उत्पादन कार्यमा आफ्नो उत्पादनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्छ। प्रचण्डले युवालाई संगठित गरेर मात्रै परिवर्तन उल्ट्याउनेहरू विरुद्ध सफलता हात पार्न सक्ने पनि बताउनुभयो। आफूहरूले खबरदारी गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने र जथाभावी विपरीत गए सरकारको प्रतिवाद सडकबाट गर्ने उहाँको चेतावनी थियो। प्रधान न्यायाधीश र न्यायाधीशले पनि सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्नुपर्ने गरी सरकारले ऐन बनाउन लागेको छ। स्वार्थको द्वन्द्व सम्बन्धी ऐन बनाएर प्रधान न्यायाधीश र न्यायाधीशलाई समेत सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य पार्न लागि हो। प्रचलित ऐनले प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य पारेको छैन। तथापि नियुक्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ। यसअनुसार प्रधान न्यायाधीश र न्यायाधीशहरूले न्याय परिषदको सचिवालयमा सम्पत्ति विवरण बुझाउँछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको स्वार्थको द्वन्द्व सम्बन्धी विधेयक जस्ताको तस्तै ऐनमा रूपान्तरित भए प्रधान न्यायाधीश र सातै तहका अदालतका न्यायाधीशहरू सहित सबै सार्वजनिक पदाधिकारीले अनिवार्य रूपमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। प्रस्तावित विधेयकको दफा 15 मा जानकारी दिने सम्बन्धी व्यवस्था छ। इराकको कुट सहर स्थित एक ठूलो सुपरमार्केटमा भयावह आगलागी हुँदा अहिलेसम्म 60 जनाको मृत्यु भएको छ भने अन्य 11 जना अझै हराइरहेका छन्। सहरका एक स्वास्थ्य अधिकारीले समाचार संस्था रोयटर्सलाई दिएको जानकारी अनुसार 59 शवको पहिचान भइसकेको छ, तर एउटा अत्याधिक जलेको शवको पहिचान गर्न निकै गाह्रो भइरहेको छ। इराकको सरकारी समाचार संस्था INA का अनुसार त्यहाँका क्षेत्रीय गभर्नरले दिएको जानकारी अनुसार भवन र मलका मालिक विरुद्ध मुद्दा दर्ता गरिएको छ। यो मल 5 दिन अघि मात्रै सञ्चालनमा आएको थियो। अहिले भने आगो नियन्त्रणमा आएको बताइएको छ। हालसम्म आगलागीको वास्तविक कारण खुल्न सकेको छैन, तर गभर्नरले घटनाको अनुसन्धान सुरु भइसकेको र आगामी 48 घण्टाभित्र प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरिने बताएका छन्। सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरूमा सहरको 5 तले भवन आगोले ढाकिएको छ र दमकल कर्मी आगो निभाउने प्रयासमा जुटिरहेका देखिन्छन्। आगलागी पहिलो तलाबाट सुरु भई पुरै भवनमा फैलिएको हो। एक प्रत्यक्षदर्शीका अनुसार आगलागी एयर कन्डिसनर विस्फोटबाट सुरु भएको थियो। घटनापछि पूरा प्रदेश 3 दिनको शोक घोषणा गरिएको छ। भाइरल भिडियोहरूमा 5 तले भवनबाट भीषण आगोको लप्का र धुवाँ निस्किरहेको देखिन्छ, जहाँ फायर फाइटरको टोली आगो निभाउन र मानिसहरूलाई उद्धार गर्न लागि परेका छन्। इराकको गृह मन्त्रालयका अनुसार सिभिल डिफेन्स टोलीले 45 भन्दा बढी व्यक्तिलाई उद्धार गरेका छन्, तर अझै धेरैजना हराइरहेका छन्। इराकका प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले गृहमन्त्रीलाई घटनास्थलमा पुगेर अनुसन्धान गर्न र भविष्यमा यस्ता घटना रोक्न आवश्यक उपाय अपनाउन निर्देशन दिएका छन्। इराक लामो समयदेखि आन्तरिक द्वन्द्वबाट गुज्रिरहेको देश हो। यहाँ सुरक्षा मापदण्डहरूमा खास ध्यान दिइँदैन। यही कारण यस्ता दुर्घटनाहरू बारम्बार भइरहन्छन्। साफ अन्डर 20 महिला च्याम्पियनसिप अन्तर्गत श्रीलंकासँगको दोस्रो खेलमा पनि नेपाल फराकिलो अन्तरले विजयी भएको छ। आज बिहिबार दिउँसो भएको खेलमा नेपाल 7-0 गोल अन्तरले विजयी भएको हो। बंगलादेशको ढाका स्थित वसुन्धरा स्पोर्ट्स ग्राउन्डमा भएको खेलमा नेपालले पहिलो हाफमा 4 गोल गर्दा दोस्रो हाफमा 3 गोल थप्यो। नेपालका लागि समीक्षा मगरले 2 गोल गर्दा पूर्णिमा राई, कुसुम खतिवडा, सरिता नाथ र बिर्सना चौधरीले 1-1 गोल गरे। यस्तै 1 गोल आत्मघाती गोल उपहार पाएको थियो। 15औं मिनेटमा पूर्णिमाले ट्याप इन गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। 35औं मिनेटमा कुसुमले गोल गर्दै अग्रता दोब्बर पारिन्। 43औं मिनेटमा सरिता नाथले फ्रीकिकमा गोल गर्दै 3-0 को अग्रतामा पुर्याइन्। त्यस्तै 45औं मिनेटमा कुसुमको प्रहार डिफेन्डरलाई लागेर डिफ्लेक्ट हुँदै गोल भएपछि नेपालले 4-0 को अग्रता बनायो। दोस्रो हाफको 67औं मिनेटमा बिर्सनाले पेनाल्टी मार्फत गोल गर्दै अग्रता अझै बढाइन्। समीक्षा मगरले 74औं र 78औं मिनेटमा गोल गर्दै अग्रता 7-0 पुर्याइन्। 90औं मिनेटमा बिर्सनाको अर्को पेनाल्टी प्रहार भने श्रीलंकन गोल रक्षकले बचाइन्। त्यसपछि गोल भएन। नेपाल 7-0ले विजयी भयो। यसअघि श्रीलंकासँगको पहिलो खेलमा पनि नेपाल 7-0ले विजयी भएको थियो। जितपछि नेपाल 4 खेलमा 9 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। एक खेल कम खेलेको बंगलादेश 3 खेलमा अपराजित रहेर 9 अङ्कका साथ गोल अन्तरमा पछाडि रहेर हाल दोस्रोमा छ। बंगलादेशले बेलुका भुटानसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त, यिनै खबर प्रसंगसँगै मिरमिरे हाइलाइट्स चाहिँ सकिएको छ। प्राविधिक मित्र राज कपुर महर्जनलाई धन्यवाद दिँदै म सृजना पनि बिदा हुन्छु। नमस्कार।